नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। जलवायु परिवर्तनको असर हाम्रा हिमाल र नदी नाला तथा समग्रमा पर्न थालेको छ। जलवायु परिवर्तनका कारण भारी वर्षादेखि अतिकम वर्षाको समस्या भोग्न थालिएको छ। यसले हिमालय जनजीवनमा ठूलो सङ्कट मात्रै ल्याएको छैन, पर्यावरण नै क्र्यास हुने त होइन भन्ने चिन्ता बढाएको छ। जलवायु परिवर्तनको असर सिङ्गो पृथ्वीमा परे पनि पृथ्वीका आधुनिक र प्रविधि सम्पन्न मुलुकहरू अनेक उपाय खोज्दै कार्बन उत्सर्जनमा समय खर्चिरहेका छन्। सारा विश्वलाई बचाउनु पर्ने गरी हामीले जङ्गलको संरक्षणदेखि थुप्रै कामहरू गर्नु परिरहेको छ, तर नेपालले लाभ भने लिन सकेको देखिन्न। सिङ्गो मानव समुदायका लागि आवश्यक पर्यावरणमा नेपालले गरेको योगदानको हिस्सा कति? कार्बन उत्सर्जनमा शून्य भूमिका रहेको नेपालले पाउनुपर्ने अधिकार के? यस्ता सार्थक बहस र दावेदारी प्रमुख विषय हो। तर राजनीतिक खिचातानी र योजना विहीनताको कारण हामी जहाँको त्यही छौँ। सरकारले वन मन्त्रालयको नाममा जलवायु पनि थप्ने भनिरहेको छ। के यो सही निर्णय हो? पक्कै पनि यसले हाम्रा कुरा सम्बोधन गर्न सक्ने छैन। यो केवल मन्त्रालयको नाममा केही रकम भित्र्याउने आइएनजीओको शाखा जस्तो बन्नेछ। शक्तिशाली मन्त्रालयको रूपमा जलवायु मन्त्रालयको आवश्यकता छ। यसमा विज्ञ र सक्षमलाई जिम्मेवारी दिएर अन्तर्राष्ट्रिय मञ्चमा नेपालको योगदान सम्झाउने गरी काम गर्नुपर्नेछ। तर वनसँगै राखेर गर्न लागि राजनीतिले नेपालले जलवायु परिवर्तनको मुद्दामा कसरी नेतृत्व गर्न सक्छ? सक्दै सक्दैन। सरकारले जलवायु परिवर्तन र हिमालय जीवनमा देखेको सङ्कट हल गर्ने गरी सोचोस्। सबै दल, नेता र सरकारवालादेखि सर्वसाधारणले पनि यसतर्फ दबाब दिनुपर्नेछ। जलवायु परिवर्तनको असर निमुखा जनतामाथि थोपर्ने अधिकार कसैलाई छैन। जसको यसमा भूमिका छैन उनीहरूले नै अनाहकमा पीडा झेल्नुपर्ने विषय विश्व मानव समुदायका लागि लज्जाको विषय हो। सरकारले विशेष ध्यान दियोस्।
अब न्युज 8 का हेडलाइन्स। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन अघि नेपाल गम्भीर छलफलमा, वन मन्त्रालयको नाम नै परिवर्तन गर्ने तयारी, कोप 29मा जलवायुजन्य मुद्दाको नेतृत्व नेपालले गर्ने प्रयत्न।
सबभन्दा बढी असर पार्ने र असरलाई रोक्न सक्ने भूगोल यही हो।
सरकार विरुद्ध माओवादीको शक्ति प्रदर्शन, भ्रष्टाचार र सुशासनको मुद्दामा सरकारमाथि प्रश्न, सरकार ढाल्ने योजनामा नरहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई, सरकार आफै कुहिएर झर्ने तर्क। सरकारको 100 दिन उपलब्धिप्रति सत्तारूढ दलकै नेताहरूको असन्तुष्टि, सरकारले सही दिशा समात्न नसकेको भन्दै कंग्रेस नेता कोइराला असन्तुष्ट, सार्वजनिक मञ्चबाटै सरकारको आलोचना।
दलित विभाजन अध्यादेश ल्याएर के गर्न खोज्नु भएको उहाँहरू?
गैर आवासीय नेपाली एनआरएनलाई नागरिकता दिन थालिए पनि असन्तुष्टि कायमै, वंशजकै नागरिकता पाउनुपर्ने आवाज चर्काउन सुरु, नेपालमा लगानी गर्ने र प्रतिफल विदेश लैजाने रणनीति।
गरेर स्वरूप बनाइराखेका नेपालीहरूलाई त्यो नागरिकता कायम गर्दाखेरि राज्यलाई बेफाइदा हुँदैन भन्ने चाहिँ हाम्रो तर्क हो।
र खेलकुदको विकासमा प्रदेश र स्थानीय सरकारको सक्रियता बढ्यो, खेल क्षेत्रको परियोजनाले गति लिँदै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा बागमती प्रदेश र भरतपुर महानगरपालिका सक्रिय। हामी निरन्तर न्युजमा छौँ। आगामी कार्तिक 26 गतेदेखि मङ्सिर 7 गतेसम्म अजरबैजानको बाकुमा जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 29 हुँदैछ। विश्व सम्मेलन अघि नेपाल जलवायु परिवर्तनको विषयमा गम्भीर बहस र छलफलमा छ। कोप अघि नै जलवायु परिवर्तन मन्त्रालय नै बनाउने सरकारको तयारी छ। एक रिपोर्ट। आगामी कार्तिक 26 गतेदेखि जलवायु परिवर्तनको विषयमा कोप 29 हुने भएकोले नेपालले जलवायु परिवर्तनको विषयमा छलफल चलाइरहेको छ। कोप 29 को पूर्व सन्ध्यामा राष्ट्रिय जलवायु सम्मेलन नै आयोजना गरी बहस चलाइएको हो। विश्व शक्ति राष्ट्रहरूका कारण नेपाल जस्ता मुलुकहरूले जलवायु परिवर्तनको समस्या झेल्नु परेको अवस्था छ। मानवीय गतिविधिकै कारण जलवायु परिवर्तनको प्रभाव अझ बढ्ने विज्ञहरूले चेतावनी दिँदै आएका छन्। जलवायु परिवर्तनकै कारण अत्याधिक गर्मी बढ्नुका साथै अनावृष्टि तथा सुक्खापन बढ्दै गएको छ। गत वर्ष नेपाल भ्रमणमा आएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले जलवायु परिवर्तनको घातक असरहरू नेपालले बेहोरिरहेको भन्दै नेपाललाई मद्दत गर्न विश्व समुदायलाई अपिल नै गरेका थिए। आगामी कोप 29मा सहभागी हुँदै नेपालले जलवायुजन्य मुद्दाको नेतृत्व नेपालले गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालले जलवायु परिवर्तनको मुद्दामा नेतृत्व गरिरहेको दावी गरिएको छ। त्यसैले वन तथा वातावरण मन्त्रालयको नाम नै परिवर्तन गरी वन वातावरण तथा जलवायु परिवर्तन मन्त्रालय नै राख्ने तयारी सरकारले गरेको छ।
नेपालले लगभग अन्तर्राष्ट्रिय फोरमहरूमा क्लाइमेट इस्युजमा लिड गर्ने गरेको छ र गर्नुपर्छ लिड, किनभने सबभन्दा बढी सरकारवाला, सबभन्दा बढी प्रभावित र सबभन्दा बढी असर पार्ने र असरलाई रोक्न सक्ने भूगोल यही हो।
कोपमा सबै देशहरू जलवायु परिवर्तनका कारण निम्तिएका सङ्कट र समस्या समाधान गर्न एकजुट हुने विश्वास गरिएको छ। जलवायु सङ्कटसँगै समाधानमा नेपालले गरेको उपलब्धिबारे प्रचार गरी थप सहयोग र सहकार्यका माध्यमबाट नेपालको आवश्यकता पूर्ति गर्नेबारे अघि बढ्ने विश्वास सरकारको छ। तापमान वृद्धिलाई 1.5 डिग्रीमा सीमित पार्ने प्रयासमा सबै राष्ट्र एकजुट हुन जरुरी रहेको मन्त्री ऐनबहादुर शाही बताउँछन्।
खेतीपाती र खाद्य सुरक्षा, पानीको स्रोत, पर्यटन, स्वास्थ्य लगायत समग्र अर्थतन्त्रमा यसका दुष्परिणामहरू देखिन थालेका छन्। यसैले जलवायु परिवर्तनको समाधानको लागि एकजुट भएर सबैले सहकार्य गर्न आवश्यक छ।
जलवायु परिवर्तनको प्रभाव मधेस प्रदेशले बेहोरिरहेको छ। जलवायु परिवर्तनका कारण मधेसमा कृषि क्षेत्र बढी प्रभावित भएको भन्दै समस्या समाधान गर्न विश्व समुदायसँग सहकार्य गरी अघि बढ्नुपर्ने मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह बताउँछन्।
जलवायु परिवर्तनको असरबाट देशका अन्य भूभाग अछुता छ भन्ने छैन, तर मधेस प्रदेशमा यसको प्रभाव जीवन पद्धति नै खलबलिने गरी सतहमा देखा परिरहेका छन्। केही वर्ष यता औसत तापक्रम वृद्धि भई जनजीवन अस्तव्यस्त बनिरहेको छ। कृषि क्षेत्र प्रभावित भई जीवनको उत्पादकता घट्नु, खाद्य सङ्कट बढ्नु, गरिबी बढ्नुका साथै जीविकोपार्जनमा समेत समस्या भइरहेको छ।
जलवायु परिवर्तनकै कारण वर्षेनी अप्रत्याशित रूपमा बाढी पहिरो आउने गरेको बताइएको छ। जलवायु परिवर्तनको क्षति समेत नेपालले पाउनुपर्ने दावी नेपालले गरिरहेको छ। मन्त्रालयको नाम नै परिवर्तन गरेर भए पनि कोप 29बाट नेपाली शक्ति राष्ट्रहरूबाट मनग्गे फाइदा लिने प्रयासमा छ। विश्वकै लागि गम्भीर चुनौतीको रूपमा देखिएको जलवायु परिवर्तनले निम्त्याएको सङ्कटसँग जुझ्न कुनै एक देश वा समुदाय मात्र नभएर विश्व समुदाय नै एकजुट हुन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेकपा माओवादी केन्द्रले सरकारलाई खबरदारी गर्नका लागि आयोजना गरेको सभामा नेताहरूले सरकारबारे अनेक लाञ्छना लगाएका छन्। सरकारले सुशासनको जग भत्काउन खोजेको आरोप माओवादीको छ, तर अहिले सरकार ढाल्न खबरदारी सभाको आयोजना नगरिएको समेत माओवादीले प्रश्न पारेको छ। शनिबार दिनभर माओवादीको सभामा कसले के भने त, प्रस्तुत छ यो सामग्री।
सरकार प्रतिपक्षीको आन्दोलन हुने भनेपछि त्रसित बनेको छ। सत्ता गठबन्धनले 7 बुँदे वक्तव्य नै जारी गरेर माओवादी केन्द्र लगायत विपक्षी दलहरूले गर्ने भनेको सडक आन्दोलनलाई अलोकतान्त्रिक मात्र भनेनन्, सरकारको विकल्प सडकबाट नखोज्न चेतावनी समेत दियो।
लोकतान्त्रिक वातावरणलाई बिथोल्ने अनुचित र अवाञ्छित तरिकाहरू चाहिँ उचित होइनन्। लोकतन्त्रको विकल्प उन्नत स्तरको लोकतन्त्र मात्रै हुन सक्दछ। लोकतन्त्रमा सरकारको विकल्प संसदबाट र जनादेशबाट मात्रै हुन सक्दछ। सडकबाट अवाञ्छित गतिविधि गरिकन अमन चैनलाई खलल पुर्याउने र विकास निर्माणको कामलाई अवरोध सिर्जना गर्ने खाले उचित होइन।
सत्ता गठबन्धनले यस्तो जिकिर गर्दै गर्दा प्रतिपक्षीले सडकमा गर्न खोजेको आन्दोलनलाई नै निशाना बनायो। तर 2/3 बढी मतसहित सत्ता नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले किन यस्तो भन्ने स्थिति सिर्जना गरे, त्यो भने अर्थपूर्ण विषय छ। सत्ता पक्षले प्रतिपक्षीलाई दिएको चेतावनी सरकारको स्थिरतासँग जोडिएको देखिन्छ। यता प्रतिपक्षीले सरकार लोकतन्त्र मास्न तल्लीन रहेको र भ्रष्टाचार र सुशासनका मुद्दालाई निस्तेज पार्न कसिएको आरोप लगाउँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेस एमाले लोकतन्त्र नमास्ने प्रष्टीकरण नै दिएका छन्।
नेकपा एमाले, नेपाली काङ्ग्रेस, यी दुईटा नेपालको राजनीतिक सामाजिक यस इतिहासमा परिवर्तनका कुराहरूमा, योगदानका पक्षहरूमा र परिवर्तन साकार पार्नका लागि लड्ने कुराहरूमा यी पार्टीहरू सदैव अग्रणी रहेका हुन् र यिनले असाधारण योगदान पनि गरेका छन्। यिनको कमिटमेन्ट छ, डेमोक्रेसी मर्न दिँदैन नि पार्टीहरूले।
सत्ता पक्ष रक्षात्मक बन्दै गर्दा प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले खबरदारी सभा मार्फत अनेक प्रश्न उठाएको छ। खबरदारी सभा सत्ता फेर्ने अस्त्र नभएको र सुशासन र भ्रष्टाचार विरोधी कदमलाई सरकारले सही ढंगले अघि बढाओस् भन्नका लागि भएको नेताहरूले जिकिर गरेका छन्।
केपी ओलीको सरकार तिमी देश र जनताका लागि होइनौ, बिचौलियाहरूको लागि हो। त्यसो भएको हुनाले तिमीले देशलाई जनतालाई आपत पर्दा यो देशलाई नसम्झेको, जनतालाई उद्धार गर्नुको लागि तिमी अगाडि नबढेको, अनि त्यति मात्रै होइन, अमेरिकामा बस्दा भ्रमण समेत छुट्याउन नचाहेको कारणले तिम्रो नैतिक धरातल यो देशमा सरकार चलाउने धरातल छैन, त्यो बाँचिसकेको छ।
सामान्य खबरदारी सभाको आयोजना गर्दाखेरि अहिले यो सरकार थुरथुर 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 कामिरहेका चाहिँ छ, थुरथुर थुरथुर कामिरहेका चाहिँ छ र उसले आफ्नो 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 भविष्य, आफ्नो अवसान सायद उसले देख्न सुरु गर्यो र त्यसैको कारणले गर्दाखेरि यो अभियानमाथि, यो खबरदारी सभामाथि यत्रो प्रश्न उठाएर यो सडकबाट सरकार बदल्ने कुराको उसले चाहिँ नि गरिरहेका चाहिँ छ। यो कुनै सरकार बदल्ने अभियान पनि होइन।
हिजो प्रतिनिधि सभालाई असंवैधानिक र विघटन गर्ने प्रतिगामी कार्यको विरुद्ध ठुलो आन्दोलन गर्यो, त्यसलाई असफल बनायौँ। आज त्यस प्रकारको खतराहरू शून्य भइसकेको छैन। त्यसैले आज हाम्रो दोस्रो कार्यभार यो ऐतिहासिक परिवर्तनका उपलब्धिहरू, यो नयाँ प्रकारको लोकतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई हामीले रक्षा गर्नु छ।
नेताहरूले सरकारमाथि दबाव सृजना गर्दै सही बाटो समात्न दबाव दिएका छन्, तर अध्यक्ष प्रचण्डले भने विभिन्न विषयमा केपी ओलीमाथि प्रहार गरेका छन्। जग्गा दान लिने एमालेको निर्णयदेखि थुप्रै विषयमा आक्रामक पेश भएका प्रचण्डले सरकार ढाल्न सभाको आयोजना नगरेको जिकिर गरे।
हामी तपाईहरूलाई अहिले नै गलत्याउने भनेका पनि छैनौँ, गर्दैनौँ पनि। तर तपाईहरूले हाम्रो कुरालाई अस्ति दिइएको ज्ञापन पत्रका बुँदाहरूलाई, मुद्दाहरू, जनताको मुद्दाहरूलाई, अविरल वर्षाबाट भएको जनधनको क्षति, त्यसको उद्धार, राहत र पुनर्स्थापनाको कामलाई, भ्रष्टाचारीहरूलाई जोगाउने षड्यन्त्रपूर्ण क्रियाकलापलाई रोक्नु भएन भने
सरकार आफै कुहिएर ढल्ने भन्दै प्रचण्डले सरकारमा रहँदा आफ्नो जनतासँगको सम्बन्ध कट्न थालेको र कंग्रेस एमाले अहिले यो मौका दिएको दावी गरे। जनतामा जाने प्रण गरेका प्रचण्डले अब एक्लै चुनाव लड्ने र जनताको पक्षमा काम गर्ने प्रतिबद्धता दोहोर्याए।
हामीले पहिल्यै भनेका छौँ, अब हामी चुनाव तपाईहरू जस्ता बेइमान र भ्रष्ट बिचौलिएका प्रतिनिधि पार्टीसँग मिलेर लड्ने छैनौँ। जति ल्याए पनि एक्लै लड्ने छौँ। हामीले 64मा एक्लै लडेको हो र देशको सबभन्दा ठुलो पार्टी भएको हो। हामीले बिचमा केही गल्ती गर्यौँ, जनतासँगको सम्बन्ध जति बलियो बनाउनु पर्थ्यो कमजोर भयो। हामी त्यो गल्ती सच्याउन चाहन्छौँ।
यस्तै प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रलाई भेटेको भन्ने विषयमा समेत खण्डन गरेका छन्। खबरदारी सभाबाटै प्रचण्डले षड्यन्त्रपूर्वक ज्ञानेन्द्र शाहलाई भेटेको भनेर स्याल हुइयाँ मच्चाएको आरोप लगाए।
हिजो त एउटा वरिष्ठ पत्रकार बिचरा, उहाँको दिमाग कसले चाट दिएछ, ज्ञानेन्द्र शाहलाई भेटे प्रचण्डले भनेर उहाँले पनि लेखिदिनु भयो। म आज यो खबरदारी सभाबाट यस्ता भ्रामक, झुटा, बेइमानीपूर्ण प्रचार गर्नेहरूप्रति खेद प्रकट गर्न चाहन्छु र भर्त्सना भन्न चाहन्छु।
माओवादीले सरकार ढाल्न सडकको प्रयोग गरेको ठानेको सरकार र सडक र सदनबाट सरकारमाथि दबाव सृजना गर्ने रणनीति अख्तियार गरेको माओवादी केन्द्रबीच राजनीतिक लडाईँ कहिलेसम्म लम्बिएला? कंग्रेस भित्रैको आन्तरिक विवाद र सरकारको आलोचनाले कस्तो प्रभाव पार्ला? यस्ता तमाम प्रश्नहरू सर्वसाधारणले सोध्न थाले पनि राजनीतिक माहौल ध्रुवीकरणतर्फ जान लागेकाले अहिले नै भन्न सकिने स्थिति भने बनेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी रकम अपचलन सम्बन्धमा पक्राउ परेपछि रासपा सरकार विरुद्ध सडक आन्दोलनमै छ। लामिछानेको रिहाईको माग गर्दै रासपाले प्रदर्शन गरिरहँदा प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्र पनि सरकार विरुद्ध खरो उत्रिएको छ।
सरकारले विपक्षी नेताहरूलाई प्रतिशोध साध्ने काम गरेको भन्दै माओवादी केन्द्रले काठमाडौँमा खबरदारी सभा नै गर्यो। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्र सत्ताच्युत भएपछि प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग निकै रुष्ट छ। सरकार विरुद्ध आन्दोलन चर्काउने अवसरको खोजीमा रहेका माओवादी अध्यक्ष प्रचण्ड यतिबेला रासोपा सभापति रवि लामिछानेको पक्राउलाई प्रतिशोधपूर्ण भन्दै पार्टीलाई सडकमा उतारेका छन्। पछिल्लो समय पार्टी कमजोर बनेको स्वीकार गरेका प्रचण्डले रासोपाको आन्दोलनकै बीच सरकार विरुद्ध आन्दोलनमा उत्रिएका हुन्। शनिबार सरकार विरुद्ध खबरदारी सभा आयोजनासँगै माओवादी केन्द्रले उपत्यका वरिपरिका कार्यकर्ता बटुलेर जुलुस निकालेको छ, जसलाई उसले शक्ति प्रदर्शनकै रूपमा हेरेको छ। नेकपा माओवादी केन्द्रले अहिले सरकार विरुद्ध आन्दोलन गरिरहेको छ। भ्रष्टाचारको चाङमा सरकार रुमलिएको, सुशासनमा सरकार चुकेको, व्यापारीहरूबाट अरबौंको सम्पत्ति पार्टी कार्यालय बनाउने नाममा दानका नाममा लिएको, त्यो भ्रष्टाचार बापतको रकम हो अथवा चाहिँ घुस बापतको रकम हो लगायतका विभिन्न विषयमा कुरा उठाउँदै माओवादी केन्द्रले आज विरोध प्रदर्शन गरेको हो। हामी माओवादी केन्द्रका नेता तथा कार्यकर्ताहरूसँग कुराकानी गरेर तपाईँहरूको यो विरोध प्रदर्शनले सरकारलाई कसरी खबरदारी गर्छ, सरकारलाई खबरदारी गर्नका लागि तपाईँहरूले अब कस्ता किसिमका थप कार्यक्रमहरू तपाईँहरूले चाहिँ आयोजना गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ भन्ने विषयमा कुराकानी गर्छौँ र उहाँहरूले के भन्नुहुन्छ सुनौँ।
अहिले त हामी यो सरकारले 100 दिनमा गरेको क्रियाकलाप जो देशघाती र जनघाती छ त्यसको विरुद्धमा हामीले खबरदारी मात्रै गरेका छौँ र हामीले यो यसरी सडकबाट खबरदारी गर्दाखेरि मलाई लाग्छ यो सरकार सच्चिन्छ, आफ्नो निर्णयहरूमाथि पुनर्विचार गर्छ, आफ्नो कार्यशैलीलाई सच्याउँछ भन्ने लाग्छ। हामी त्यो आशा गर्छौँ। अहिले हाम्रो नेतृत्वमा यही तरिकाले उनीहरू अगाडि बढिराख्ने हो भने हाम्रो नेतृत्वमा तेस्रो जनआन्दोलन पनि हुन सक्छ।
चेतावनी स्वरूपको यो आन्दोलन हो। थप निरङ्कुश बन्दै गयो, तानाशाही बन्दै गयो भने आन्दोलनले अझ उग्र रूप लिन सक्छ भन्ने खालको हाम्रो बुझाइ हो।
तपाईँहरूले सरकारलाई तानाशाही बनेको छ, सरकारले सुशासनको पक्षमा काम गरेको छैन भनेर एउटा आरोप लगाउनु भएको छ, दुई दलीय व्यवस्था चाहिँ लाद्न खोज्यो भनेर आरोप लगाउनु भएको छ, तर सरकारले यसको त खण्डन गरेको छ। सरकारकै सञ्चार मन्त्रीदेखि लिएर सबैले यो चाहिँ होइन, यो बाहिर अफवाह मात्र फैलाइयो प्रतिपक्ष दलले भनेर उहाँहरूले स्वयं भनिरहनु भएको छ नि।
यसमा उहाँहरूले बिल्कुलै जनतालाई ढाँट्ने सिवाय अरू केही पनि जान्नुहुन्न। यतिखेर चाहिँ तपाईँको 3 करोड नेपाली जनताले देखेकै कुरा हो। देशमा यत्रो चाहिँ बाढी पहिरोबाट चाहिँ विपत्ति आइलागेको छ। जनता दुःखमा पर्दाखेरि सरकार चाहिँ तपाईँको चाहिँ आँखा चिम्लेर बसिरहेको अवस्था छ। तपाईँको भ्रष्टाचारमै चाहिँ लिप्त छ। तपाईँको अहिले चाहिँ बखालवाला प्रधानमन्त्रीले जसरी चाहिँ मिनबहादुर गुरुङको चाहिँ उसबाट चाहिँ खुल्ले आम रूपमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ घुस लिएको चाहिँ देखिन्छ होइन। जस्तो कि अब मिन किर्तिपुर मिन भवन बनाउने कुरादेखि लिएर त्यति मात्र नभएर एउटा प्रतिशोधपूर्ण एउटा चाहिँ तरिकाले चाहिँ रवि लामिछानेलाई जसरी तपाईँको चाहिँ अब थुनामा राखिएको छ, कारवाही गर्ने एउटा नियत छ।
सरकार सचिँदैन भने अर्को ठुलो आन्दोलनको आँधीबेरी सिर्जना हुनेछ। त्यसबाट केपी शर्मा ओलीको सरकार पूर्ण रूपले ढल्नेछ।
तपाईँहरूले भनेको आन्दोलन गरेर नै त्यसलाई ढलाउनुहुन्छ?
एकदम शान्तिपूर्ण आन्दोलनबाटै यो केपी ओली सरकारलाई तहसनहस पारिनेछ।
भन्न खोजेको चाहिँ के यो अब फेरि निर्वाचन हुन्छ, मध्यावधि हुन्छ भन्न खोज्नु भएको?
अब निर्वाचन मध्यावधि त राष्ट्रलाई थोपरिरहन सकिँदैन र अब यो सरकारलाई जसरी भए नि सच्याउनुपर्छ, होइन भने अर्को सरकार बन्नुपर्छ।
जो चाहिँ भ्रष्टाचारको चाहिँ एउटा जमात खडा गरेर बसिरहेका थिए लामो समयदेखि, त्यो चाहिँ अनि तिनीहरूले आफ्नो राज चाहिँ अन्त हुन्छ भनेर अनि प्रचण्ड नेतृत्वको सरकारलाई चाहिँ त्यसले ढाले र अनि देश फेरि चाहिँ भ्रष्टाचारको र भ्रष्टाचारीहरूको एउटा अखाडा बन्ने, जनतालाई चाहिँ भयङ्कर मार र शोषणमा पार्ने जुन काम भइरहेछ, अनि त्यसकै को लागि चाहिँ जनता बिउजाउनका लागि चाहिँ यो आजको यो कार्यक्रम हो। अनि म पनि यसमै चाहिँ सहभागी हुँ भनेर आएको।
माओवादी नेताहरू मात्र होइन, खबरदारी सभामा भाग लिन आएका तल्लो कमिटिका कार्यकर्ताहरू पनि सरकारप्रति बेचैन देखिन्थे। सरकार बनेको 100 दिन पुगिसक्दा पनि कुनै पनि उपलब्धि हुन नसकेको, माओवादी नेतृत्वको सरकारले गरेका राम्रा कामको पनि निरन्तरता दिन नसकेको उनीहरूको भनाइ थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकार प्रतिशोधमा उत्रिएर पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको भन्दै प्रदर्शन जारी नै राखेको छ। अर्को प्रतिपक्षी दल राप्रपाले पनि सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएको छ। पछिल्लो अवस्थामा विपक्षी दलहरू आन्दोलनबाटै सरकार ढाल्ने रणनीतिमा देखिन्छन्, तर अहिलेसम्म विपक्षी दलहरूबीच आन्दोलनका लागि कार्यगत एकताको घोषणा भने भइसकेको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले सरकार विरुद्ध सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। सरकारको स्थायित्वमाथिका प्रश्नमा तलमाथि नहुने जिकिर गर्दै आएको सत्ता गठबन्धन र शेखरले थालेको विरोध श्रृङ्खलाले पनि सरकार लामो समय जाला शङ्का र प्रश्न उब्जिन थालेका छन्। एक रिपोर्ट।
कंग्रेस र एमाले मिलेर 2/3 बढी बहुमतको सरकार निर्माण गरे पनि सरकार सेवा प्रवाहमा चुकिरहेको आरोप लागिरहेको छ। सत्ता गठबन्धनले सरकारको कामलाई प्रभावकारी र चुस्त भने पनि कंग्रेसभित्र यसको विरोध देखिन्छ। प्रधानमन्त्रीको पालो कुरिरहेका कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारको 100 दिनको कामबाट सन्तुष्ट रहेको जिकिर गरिरहेका छन्।
अब मैले राम्रो लाग्छ, मैले त अब त्यो धेरै कुरा गर्दाखेरि राम्रो छ, कोही छैन नि। 100 दिनलाई मैले त राम्रो मानेको छु मैले। हुन त यो चाहिँ ह्युमन के अरे यो भन्छन् के अरे हनीमुन डेज भन्छन् 100 दिनलाई, हनीमुन डेज भन्ने चलन छ संसारभरि नै। तैपनि राम्रो काम गरेका छन् ओलीजीले।
देउवाले जस्तै गृहमन्त्री समेत रहेका रमेश लेखक पनि सरकारको स्थायित्वमाथिका प्रश्न अस्वीकार्य भन्दै पूरा कार्यकाल सरकार जाने दावी गरिरहेका छन्। सत्ता गठबन्धनको बैठकपछि लेखकले सरकार नढल्ने र पूरा कार्यकाल जाने जिकिर गरिरहेका छन्।
एउटा निरर्थक हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ के पनि छैन। त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। अहिलेको सरकार अत्यन्त बहुमतका साथ अगाडि बढिराखेको छ। त्यसमा चाहिँ त त्यो भ्रममा नपर्न पनि आजको बैठकले चाहिँ त आफ्नो दृढ विश्वास व्यक्त गरेको छ।
कंग्रेसले सरकारको पक्ष पोषण गरिरहे पनि कंग्रेसभित्रैबाट सांकेतिक विरोध भने सुरु भएका छन्। देउवा निकट मानिने कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले पनि प्रसङ्ग नै नमिलेको बेला तत्कालीन समयमा केपी ओलीले संसद विघटन गरेको विषय उठान गरेका छन्। सत्ता गठबन्धनबाट सन्तुष्ट बन्न नसकेको सन्देश दिन खड्काले ओलीले गरेको संसद विघटनलाई असंवैधानिक कदम भनेका छन्।
जनमतको हिसाबले, सङ्ख्याको हिसाबले काङ्ग्रेस पहिलो पार्टी छ। त्यो गठबन्धन हामीले रातारात चुनावमा सिट बाँड्नको लागि गरिएको थिएन। यो एउटा ऐतिहासिक जगमा असंवैधानिक कदमको विरुद्धमा नेपाली काङ्ग्रेसको नेतृत्वमा एकाकार भएका राजनीतिक दल नेताहरू सबैलाई जोडेर नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले सरकार बनाउँदै संविधान कार्यान्वयनको दिशामा अगाडि जाने क्रममा त्यति बेलाको अवस्थामा जो जोसँग कुरा मिल्यो।
यसरी खड्काले जस्तै सरकार निर्माणमा अहम भूमिका खेलेका नेता शेखर कोइरालाले पनि सरकारको 100 दिनलाई उपलब्धि पूर्ण नभएको जिकिर गरेका छन्। शेखरले सरकारले सही दिशा समात्न नसकेको जिकिर गर्दै असन्तुष्टि पोख्न थालेका छन्।
100 दिन पनि भएको छैन, भर्खर 100 दिन भयो। दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर के गर्न खोज्नु भएको उहाँहरूले? किन चाहियो? फेरि संसद छैन, संसद भएको भए त संसदमा ल्याएर छलफल गर्यो भने पनि हुन्थ्यो। यस्ता इस्युहरूले तपाईँ हामीहरूलाई अलिकति चिन्तित तुल्याइरहेको हुन्छ।
शेखरले सरकार नढल्ने, देउवाले चुनावी सरकारको नेतृत्व गर्ने लगायतका विषय उठान गरिरहे पनि सरकारको कामप्रति असन्तुष्टि भने पोखिरहेका छन्। सरकारले गति बढाएको दावी गरे पनि सङ्गीत मिल्न नसकेको आरोप भने व्याप्त छ। यस्तोमा प्रतिपक्षी दलदेखि जनताले समेत आलोचना थालेकाले शेखरको जस्तै असन्तुष्टिले कतै ओली नेतृत्वको सरकारले लामो समय सेवा प्रवाह गर्न नपाउने त होइन, शङ्का भने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले विदेशमा रहेका नेपालीलाई गैरआवासीय नेपाली नागरिकता दिन थाले पनि उनीहरूले वंशजको नागरिकता पाउनुपर्ने आवाज उठाउन थालेका छन्। नेपालमा लगानी गर्ने र लगानीको प्रतिफल विदेश लैजान सहज हुने गरी वंशजको नागरिकता माग गरिरहेका एनआरएनएहरूलाई नेपालको कानुनले कसरी चिन्छ? एक रिपोर्ट।
गैरआवासीय नेपाली संघले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग विदेशमा रहेका नेपालीले वंशजकै आधारमा नागरिकता प्राप्त गर्न पाउनुपर्ने माग पेश गर्ने तयारी गरेका छन्। सन् 2003बाट गैरआवासीय नेपाली संघको स्थापना भए यता नेपालमा अपेक्षाकृत लगानी र प्रविधि भित्रिन नसकेको बताइन्छ। नेपालको पर्यटन, होटल, अस्पताल, जलविद्युत, सूचना प्रविधिको क्षेत्रमा हालसम्म करिब 5 खर्बभन्दा बढी लगानी भित्र्याएको गैरआवासीय नेपाली संघले एकपटकको नेपाली सधैँको नेपालीको रूपमा सरकारले लगानीको लागि कानुनी हैसियत प्रदान नगरेकाले लगानीमा समस्या देखिएको आरोप लगाइरहेको छ।
हामी एनआरएन त भने सबै जेनरलाइज नगरौँ। एनआरएन भन्दा बित्तिकै विदेशमा जन्मेका नेपाली मूलका चाहिँ विदेशी नै हुन सक्छन्। कमसेकम हाम्रो यो जुन जेनेरेसन छ, जुन यहीँ जन्मे हुर्केको र राज्यले पनि लगानी गरेको, राज्यलाई नै हामी केही गरौँ भन्ने सोच बनाइराखेका नेपालीहरूलाई त्यो नागरिकता कायम गर्दाखेरि राज्यलाई बेफाइदा हुँदैन भन्ने चाहिँ हाम्रो तर्क हो।
मत अधिकार बाहेक सम्पत्ति आर्जनदेखि विभिन्न विषयमा सरकारले गैरआवासीय नेपालीलाई सहुलियत दिने बताए पनि उनीहरू खुसी देखिन्नन्। यसैको सन्दर्भमा उनीहरूले सरकारसँग छलफल गर्ने भएका छन्।
अहिलेको संविधानमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था भएको छ र त्यो अनुसार हामीले आफ्नो जिल्लाबाट चाहिँ नागरिकता लिन पनि सक्छौँ। तर त्यो नागरिकता कार्ड प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ यहाँका सरकारी निकायहरू, इमिग्रेसन भयो, त्यस्तै मालपोत भयो, त्यहाँसम्म उनीहरूले अफिसियली नचिनेको स्थिति चाहिँ छ होइन। त्यसै हामी नेपाल सरकारलाई पनि के भनिरहेका छौँ भने संविधानले दिएको जुन अधिकार चाहिँ छ त्यो कार्ड त हामीले पायौँ, त्यो कार्डको सदुपयोग गर्ने वातावरण नै सकेसम्म छिटो बनाउन अनुरोध गर्छौँ र यसै सम्बन्धी एउटा सेसन हामीले चाहिँ माननीय गृहमन्त्रीज्यूको उपस्थितिमा भोलि यसमा पनि हामी छलफल चाहिँ गर्दैछौँ।
गैरआवासीय नेपालीले दोहोरो नागरिकताको माग राखे पनि नेपालको संविधानले भने यस्तो कल्पना गरेको छैन। यसकारण सरकारले गैरआवासीय नेपाली नागरिकताको व्यवस्था गरिसकेको र कानून बाहिर गएर राखिने मागको खास अर्थ भने नहुने कानूनका जानकारहरूले बताउने गरेका छन्। विदेश बसाइसराई बढिरहेका बेला सरकारले गैरआवासीय नेपालीलाई नेपालमा लगानीको वातावरण सृजना गर्नका लागि भने पहल थाल्न आवश्यक छ। तर नेपालको नागरिकता लिने प्रक्रिया जटिल र विशेष प्रकृतिको रहेकोले पनि दोहोरो नागरिकताको विषयमा भने निर्णय हुन सक्ने स्थिति देखिन्न। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। अब पालो गुड न्युजको।
गुड न्यूज सधैँ on, brought to you by Ncell.
नेपालले क्रिकेटमा पछिल्लो समय राम्रो गति लिए पनि यसको विकास र दीर्घकालीन सफलतामा अझै चुनौतीहरू देखिन्छन्। खेलाडीहरूको उत्कृष्ट प्रदर्शनले आशा जगाएको भए पनि आधारभूत संरचना र व्यवस्थापनमा भने नेपाल अझै कमजोर देखिन्छ। घरेलु क्रिकेट संरचना र लिगको निरन्तरता, खेलाडीहरूको प्रशिक्षण सुविधामा सुधार र प्रशिक्षक तथा व्यवस्थापनको स्थिरता आवश्यकता छ। यसका बावजुद पनि नेपालमा क्रिकेटप्रति दर्शकहरूको रुचि पछिल्ला केही वर्षमा उल्लेखनीय रूपमा बढेको छ। खेल प्रेमीहरूको उत्साह मैदानमा मात्रै सीमित छैन, सामाजिक सञ्जालमा पनि नेपाली दर्शकहरूको संलग्नता अत्याधिक छ। नेपालमा हुने प्रत्येक म्याचमा ठूला संख्यामा समर्थकहरूको उपस्थिति देखिन्छ, चाहे त्यो स्थानीय लिग होस् वा अन्तर्राष्ट्रिय प्रतियोगिता। यो उत्साहले नेपाली क्रिकेटलाई मात्रै प्रोत्साहित गर्दैन, अन्तर्राष्ट्रिय क्रिकेट समुदायमा पनि नेपालप्रतिको चासो बढाएको छ। क्रिकेटप्रति दर्शकहरूको रुचि र नेपालको खेलकुद क्षेत्रलाई अन्तर्राष्ट्रिय मञ्चमा स्थापित गर्ने लक्ष्यका साथ अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माण कार्य सुरु भएको थियो। परियोजनाको प्रारम्भिक चरणमा वित्तीय र प्राविधिक चुनौतीहरू पनि देखिएका कारण निर्माण कार्यमा ढिलाइ भएको थियो। यद्यपि खेल प्रेमीहरूको ठूलो समर्थन, आर्थिक सहयोग र सरकार तथा विभिन्न सङ्घ संस्थाहरूको सहकार्यले गर्दा परियोजनाले पुनः गति लिएको छ। गत असार 23 गते रङ्गशाला निर्माणका लागि सम्झौता भई निर्माणको प्रक्रिया अघि बढेको हो। रङ्गशाला निर्माणका लागि भरतपुर महानगरपालिका र हिमालयन कालिन्चोक बीबीआर जेभी बीच द्विपक्षीय सम्झौता भइसकेको छ। 78,50,91,189मा निर्माण सम्पन्न गर्ने गरी द्विपक्षीय सम्झौता गरिएको छ। 30 महिनामा निर्माणको काम सम्पन्न गर्ने गरी सम्झौता भएको हो। सम्झौतापछि हाल दुईवटा टावर निर्माणको क्रम जारी छ। एउटा टावरमा ग्राउन्ड निर्माणको काम भइरहेको छ भने अर्को टावरमा फाउन्डेसन निर्माणको काम भइरहेको छ। पहिलेको तुलनामा काम प्रभावकारी रूपमा भएको जानकारी बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले गराएका छन्। नेपालका योजना अधुरो रहने गरेको भन्ने कुरालाई रङ्गशालाको निर्माण सम्पन्न गरेर चिर्ने उनको दावी छ।
त्यो गौरवको विषय भएर मेरो मनमा पनि लाग्यो यो चाहिँ गर्नुपर्छ, किनभने यो चाहिँ यतिसम्म गर्नु सक्यो भने एउटा ऊ हुन्छ र बागमती प्रदेशको पनि एउटा लगानी गरेर भोलि पछिसम्म पनि एउटा चाहिँ लगानी गरेको अर्थ आउने काम हुन्छ भन्ने चाहिँ हामीले महसुस गरेँ। त्यसपछि एमयु गरेँ, हामीले गरेर एग्रिमेन्ट गरेर चाहिँ अब छिटै नै अब योभन्दा अगाडि एक वर्ष अगाडि नै हामीले अगाडि सम्झौता भएको।
बागमती प्रदेशको गौरवको आयोजनाका रूपमा रहेको भन्दै भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले नमुना परियोजनाको रूपमा काम भइरहेको जानकारी गराएकी छन्। कामको वातावरण निर्माण गर्न महानगरपालिकाले केही कसुर बाँकी नराख्ने भन्दै तीन तहका सरकारको लगानीमा निर्माण थालिएको रंगशाला निर्माणका क्रममा बजेटको सुनिश्चितता प्रदेश सरकारले गरेको बताइन्।
त्यसको 70% बागमती प्रदेश सरकारले, 30% महानगरपालिकाले गरेर साझेदारीबाट गरौँ, बागमती प्रदेश र महानगरपालिकाको साझेदारीबाट सहकार्यबाट भनेर हामीले सम्झौता तत्कालै त्यति नै बेला हामीले उहाँहरूले सहमति दिनुभयो र हामी एकदमै खुसीका साथ फर्क्यौँ। त्यसपछि हामीले त्यति मात्रै होइन, अब यो लागत अलिकति बढ्यो पनि, बढ्दाखेरि अब बागमती प्रदेश र महानगर मात्रै भन्दा पनि सङ्घीय सरकारलाई पनि भन्नुपर्छ भन्ने हिसाबले सङ्घीय सरकारलाई पनि रिक्वेस्ट गऱ्यौँ। अहिले सङ्घीय सरकारबाट पनि केही बजेट विनियोजन भएको छ भन्नाले तहगत तीन तहकै सरकारबाट यो परियोजना अगाडि बढ्दैछ। यो एउटा नमुना परियोजनाको रूपमा छ।
अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रंगशाला निर्माणसँगै नेपाललाई आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा ठूलो फाइदा पुग्ने देखिन्छ। यो रंगशालाले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको खेल मैदान प्रदान गर्दै नेपालमा ठूला प्रतियोगिताहरू आयोजना गर्न सक्ने वातावरण सृजना गर्छ, जसले नेपालमा पर्यटन प्रवर्धनमा टेवा पुर्याउन सक्छ, किनभने खेलकुद पर्यटन एक महत्त्वपूर्ण आर्थिक स्रोत मानिन्छ। रंगशालाले स्थानीय खेलाडीहरूको सिप विकासमा मद्दत पुर्याउने मात्र नभई नेपालका क्रिकेट खेलाडीहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्न सक्षम बनाउन योगदान पुर्याउने देखिन्छ। यसका साथै नेपाललाई दक्षिण एसियाली क्षेत्रको प्रमुख खेलकुद गन्तव्यका रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज। नेकपा माओवादी केन्द्रले शनिबार काठमाडौँको भृकुटी मण्डपमा खबरदारी सभाको सम्पन्न गरेको छ। खबरदारी सभा सुरु गर्नुअघि विभिन्न ठाउँबाट माओवादीले जुलुस निकालेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूले सरकार ढाल्ने गरी आन्दोलन नगरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित खबरदारी सभामा सम्बोधन गर्दै उनले माओवादीले सरकार फेर्न हतार गर्यो भन्ने भ्रम छ भने फाल्न आग्रह गरे। नेकपा माओवादीका अध्यक्ष प्रचण्डले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मात्र पक्राउ गर्ने सरकारको व्यवहारप्रति आफूहरूको आपत्ति रहेको बताएका छन्। तर यस खबरदारी सभा रवि पक्राउको विरोधमा आयोजना नगरिएको उनले बताए। नेकपा माओवादीका अध्यक्ष प्रचण्डले सरकार माओवादी पार्टी फुटाउने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। आफूले जनार्दन शर्मालाई ऊर्जा मन्त्री र कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख बनाएपछि देशमा लोडसेडिङको अन्त्य भएको बताउँदै उनले अहिलेको सरकार जनार्दन, कुलमान, नारायण काजी र प्रचण्डको नाम सुनेर नै प्रसिद्ध भएको दावी समेत गरे। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दलाल र बिचौलियाको घरमा मध्यरातमा बनेको सरकारले 100 दिन नपुग्दै आफूलाई प्रमाणित गरेको आरोप लगाएका छन्। बिचौलियाको घरमा बनेको सरकारले उनीहरूलाई नै संरक्षणमा समय बिताइरहेको आरोप समेत लगाएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देशमा अर्को क्रान्ति गर्ने आँट आफूमा रहेको बताएका छन्। एउटा नयाँ अभियान मार्फत उपलब्धि रक्षा गर्दै अझै उन्नत व्यवस्था ल्याउन चाहेको उनले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अब एक्लै चुनाव लडेर विगतमा गरिएको गल्ती सच्याउने बताएका छन्। विगतमा काङ्ग्रेस, एमाले जस्ता बेइमान दलसँग मिल्नु गल्ती भएको भन्दै प्रचण्डले अब त्यसलाई सच्याउन चाहेको बताएका हुन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भ्रष्टाचार र ठगी सम्बन्धी अनुसन्धान निष्पक्ष हुनुपर्ने बताएका छन्। शनिबार पार्टीले काठमाडौँमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो घटनाको अनुसन्धान अघि बढोस् भन्ने नै आफूहरूले चाहना राखेको बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अहिलेको सरकारले अमेरिकासँग एसपीपी सम्झौता गर्न लागेको भन्दै कुनै हालतमा त्यस्तो सम्झौता गर्न नदिने बताए। शनिबार काठमाडौँमा भएको खबरदारी सभामा बोल्दै श्रेष्ठले सरकारले अमेरिकासँग एसपीपी सम्झौता गर्दैछ भन्ने सुनिएकोले त्यो कुनै हालतमा गर्न नदिने बताएका हुन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार जनताको नभएर सीमित दलाल, पुँजीपति, बिचौलिया वर्गको भएको आरोप लगाएका छन्। सरकार विरुद्धको खबरदारी सभालाई सम्बोधन गर्दै यो सरकार कसैले बनाइदिएको भन्ने अध्यक्ष प्रचण्डको भनाई पुष्टि भएको दावी गरे। माओवादी केन्द्रका सचिव हितमान शाक्यले माओवादी केन्द्रले सामान्य खबरदारी सभा गर्न लागेको थाहा पाएपछि सरकारले 7 बुँदे विज्ञप्ति जारी गरेको बताएका छन्। शनिबार काठमाडौँमा माओवादी केन्द्रले गरेको खबरदारी सभामा बोल्दै शाक्यले सरकार थुरथुर काम्दै आफ्नो अवसान देखेको आरोप लगाए।
माओवादी केन्द्रका मधेस प्रदेशका नेता रामेश्वर राई यादवले प्रधानमन्त्री केपी ओलीले पार्टी कार्यालयका लागि खुलेआम घुस खाएको बताएका छन्। शनिबार काठमाडौँमा भएको खबरदारी सभामा बोल्दै उनले यस्तो बताएका हुन्। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य परशुराम तामाङले काङ्ग्रेस एमाले आफ्नो दलका भ्रष्टहरूको संरक्षण गरेर रवि लामिछानेलाई पक्राउ गरेको बताएका छन्। प्रतिपक्ष नेतालाई पक्राउ गर्ने र सत्ता पक्षलाई संरक्षण दिने कार्य स्वीकार्य नहुने उनको चेतावनी छ। माओवादी केन्द्रकी नेत्री यशोदा सुवेदी गुरुङले काङ्ग्रेस एमाले गठबन्धनको केपी ओली नेतृत्वको सरकारको 100 दिनमै उकुस मुकुस भएको बताएकी छिन्। शनिबार काठमाडौँमा गरिएको खबरदारी सभामा बोल्दै उनले यस्तो बताएकी हुन्। नेकपा माओवादी केन्द्र, रासोपा र राजावादी समूहले शनिबार काठमाडौँमा छुट्टा छुट्टै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूको प्रदर्शनका कारण शनिबार दिनभर काठमाडौँको सडक यातायात प्रभावित बनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले डेमोक्रेसी, देश र जनताको लागि काम गर्न काङ्ग्रेस र एमाले मिलेको बताएका छन्। वन तथा वातावरण मन्त्रालयले शनिबार आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले यी दुई पार्टी आआफ्नो प्रतिबद्धता स्पष्ट रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायुको मुद्दामा नेपालले नेतृत्वदायी भूमिका खेलेको दावी गरेका छन्। शनिबार वन तथा वातावरण मन्त्रालयले काठमाडौँमा गरेको जलवायु राष्ट्रिय सम्मेलनमा बोल्दै उनले नेपाल जलवायुमा सबैभन्दा बढी असर पर्ने, क्षति हुने भूगोल भएकोले पनि नेतृत्वदायी भूमिका खेलेको बताए। वन तथा वातावरण मन्त्रालयको नाम परिवर्तन गरिने भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले मन्त्रालयको नाम वन, वातावरण तथा जलवायु परिवर्तन राख्ने निर्णय गरिसकेको छ। अब यसले आवश्यक प्रक्रिया पश्चात वैधता प्राप्त गर्नेछ। वर्तमान सरकारको 100 दिनमा लक्ष्य अनुसारको काम हुन नसकेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी छ। ठूला दल मिलेर सरकार बनाएपछि पनि सरकारले लक्ष्य अनुसारको काम गर्न नसकेको उनले जिकिर गरेका छन्। जीबी राईले पठाएको भनिएको इमेलबारे सत्तापक्षको बैठकमा चर्चा भएपछि यसमाथि अनुसन्धान अघि बढ्ने देखिएको छ। इमेल विदेशबाट नै आएको पुष्टि भए पनि कुन देशबाट आएको हो भन्नेदेखि आधिकारिकताबारे प्रहरीले अनुसन्धान गर्दैछ। सहकारी रकम अपचलन सम्बन्धी प्रतिवेदनले औल्याएका सत्ताधारी दलका नेताहरू पनि अनुसन्धानमा आउने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दावी गरेका छन्। प्रतिवेदनले औल्याएका सत्ता पक्ष र प्रतिपक्ष जो कोही पनि अनुसन्धानको दायराबाट नछुट्ने उनले बताएका हुन्। लुम्बिनी प्रदेशका पूर्व मन्त्री तथा संसदीय दलका नेता सीके गुप्तामाथि प्रहरी कार्यालय अगाडि काङ्ग्रेस कार्यकर्ताले हातपात गरेका छन्। इलाका प्रहरी कार्यालय लुम्बिनीको प्राङ्गणमा शनिबार पुगेका उनलाई काङ्ग्रेस निकट युवाहरूको समूहले हातपात गरेको हो। माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले पर्यटनबाट समृद्धि सम्भव रहेको बताएका छन्। तनहुँको आबु खैरेनी गाउँपालिका 2 स्थित पर्यटकीय स्थल ऐना पहराको भ्रमणपछि महासचिव गुरुङले पर्यटनलाई रोजगारीसँग जोडेर अगाडि लैजानुपर्नेमा जोड दिएका हुन्। हाल देशभर पश्चिमी वायुका साथै बङ्गालको खाडीमा विकसित चक्रवात दानाको आंशिक प्रभाव रहेको छ। यी दुईवटा प्रणालीको प्रभावले कोशी प्रदेशमा आंशिक प्रभाव देखिएको छ। काठमाडौँको मुख्य तरकारी बजार कालीमाटीमा हरियो तरकारीको भाव शुक्रबारको तुलनामा शनिबार केही सस्तोमा कारोबार भएको छ। काउली, गोलबेडा, लौका, घिरौला, हरियो खुर्सानी लगायतका तरकारीको मूल्यमा गिरावट आएको छ। गत असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण पुष्प खेतीमा समेत क्षति पुगेको छ। यसबाट सयपत्री फूलको मूल्य बढ्ने भएको छ। फुल्न थालिसकेको फूल वर्षाकै कारण नोक्सान भएपछि तिहारमा भारतबाट 15 लाख माला आयात गर्ने तयारी भइरहेको छ। तिहारमा बजारको मागको 60% फूल काठमाडौँ उपत्यकामा प्रयोग हुने गरेको छ। यस वर्षको तिहारका लागि 40 लाख सयपत्री फूलमालाको बजार माग रहेको छ। प्रहरीले काठमाडौँको नयाँ बसपार्क क्षेत्रबाट पटाका बरामद गरेको छ। महानगरीय प्रहरी प्रभाव नयाँ बसपार्कबाट खटिएको प्रहरी टोलीले काठमाडौँ महानगरपालिका 26 मा अवैध रूपमा पटाका लुकाई छिपाई ओसार पसार गरेको अवस्थामा बरामद गरेको हो। तराई क्षेत्रमा दीपावली र छठ पर्वको रौनक बढेको छ। तराईमा दीपावली र छठका लागि घर लिपपोत तथा रङरोगनले व्यस्तता बढाएको देखिन्छ। दाङमा बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा हिरामणि बुढा र सुरेश खड्का रहेका छन्। अन्नपूर्ण गाउँपालिकाको पर्यटकीय स्थल मोहरे डाँडामा 5 किलोभन्दा कम तौलका दैनिक उपभोग्य हलुका सामान ढुवानी गर्न ड्रोन प्रयोग भएको छ। ड्रोन प्रयोग गरेर अन्नपूर्ण गाउँपालिका 8 नागीबाट सोही वडाको पर्यटकीय स्थल मोहरे डाँडामा सामान ढुवानी गरिएको हो। जुम्लाको तिला गाउँपालिका 1 स्थित रारामा तिला नदीमाथि मोटरेबल स्टिल ट्रस निर्माण गरिएको छ। पुल निर्माण भएपछि तिला 6, 7, 8 र 9 वटा सडक सञ्जालमा जोडिएका छन्।
लाखौं मूल्य बराबरको अवैध चाँदीको गहना र मोटरसाइकल सहित एकजना भारतीय नागरिकलाई रौतहटमा प्रहरीले पक्राउ गरेको छ। भारत बिहार सीतामढी जिल्ला बैरगनिया नगर परिषद 8 असोगीका 62 वर्षीय एक पुरुषलाई प्रहरीले पक्राउ गरेको हो। बाढी, पहिरो, डुबान, आगलागी जस्ता विपदबाट चालु आर्थिक वर्ष 2081-82 को 3 महिनाको अवधिमा बागमती प्रदेशको उपत्यका बाहेक 10 जिल्लामा 191 जनाको मृत्यु भएको छ। सबैभन्दा बढी यही असोज 11 र 12 गतेको वर्षाका कारण आएको बाढी, पहिरो र डुबानमा परी 177 जनाको मृत्यु भएको बागमती प्रदेश प्रहरी कार्यालय मकवानपुर हेटौडाले जनाएको छ। पाल्पामा यो वर्ष 379 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय पाल्पाका अनुसार गत जनवरीदेखि आजसम्म सो संख्यामा संक्रमण पुष्टि भएको हो। ललितपुर महानगरपालिकाले असोज दोस्रो साता आएको बाढीले बगाएर ल्याएको प्लास्टिक, कपडा र कागज जन्य फोहोर सफा गरेको छ। महानगरपालिकाले बागमती र नक्खु खोलामा थुप्रिएका फोहोर सङ्कलन गर्न थालेको हो। से फक्सुन्डो राष्ट्रिय निकुञ्जमा दुर्लभ जङ्गली याक फेला परेको छ। सो क्षेत्रमा राखिएको अध्ययनका क्रममा निकुञ्जमा भाले जङ्गली याक भेटिएको हालै खुलासा गरिएको हो। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा एकै महिना झण्डै 9000 पर्यटक भ्रमणका लागि पुगेका छन्। गत असोजमा 8902 जना पर्यटक भ्रमणका लागि खुम्बु पुगेको सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चे सोलुखुम्बुले जनाएको छ। खोटाङको साकेला गाउँपालिका 3 खिदीमा स्थित तावा भन्ज्याङबाट सुरु भएको मुन्दुम ट्रेल पदमार्ग जिल्लाको प्रमुख पर्यटकीय गन्तव्यस्थलका रूपमा पर्दछ। नेपाल सरकारको 100वटा पर्यटकीय गन्तव्य सूचीमा पर्ने मुन्दुम ट्रेल पदमार्ग करिब 107 किलोमिटर लामो दूरीको छ। दैवी प्रकोप तथा जलवायु परिवर्तनका कारण तनहुमा खानेपानीको समस्या बढ्दै गएको छ। जसरी समस्या बढ्दै गएको छ यसलाई सम्बोधनका लागि सोही अनुसारको योजना र बजेट हुनुपर्ने हो, तर यस क्षेत्रमा बजेट समेत कम हुँदै गएको छ। डोटी जिल्ला स्थित कृषि ज्ञान केन्द्रले मणिकेदार गाउँपालिका र जोरायल गाउँपालिकामा किवी क्षेत्र विस्तार कार्यक्रम मार्फत किवी खेती विस्तार गर्न थालेको छ। दिपायल सिलगढी नगरपालिका तथा आदर्श र बोक्टान खोडसेल गाउँपालिकामा हिउँदे फलफुल क्षेत्र विस्तार कार्यक्रम मार्फत किवी खेती विस्तार थालिएको हो। सुनसरीको धरान उपमहानगरपालिका स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बर्न अस्पताल सञ्चालनको तयारी गरिएको छ। आगलागी वा अन्य कुनै दुर्घटनामा जलेका बिरामीलाई सहज होस् तथा उपचार अभावका कारणले अकालमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले अस्पताल सञ्चालनको तयारी अन्तिम चरणमा पुर्याइएको हो। FC under 17 Asian cup छनौटमा कतारसँग नेपाल 5-0 गोल अन्तरले पराजित भएको छ। अर्को वर्ष साउदी अरबमा हुने अन्डर 17 एसियन कप खेल्ने सपना अधुरै रहेको छ। इङ्ल्यान्ड विरुद्धको टेस्ट सिरिज पाकिस्तानले जितेको छ। निर्णायक खेलमा इङ्ल्यान्डले लज्जास्पद पराजय बेहोरेको हो। तेस्रो दिन शनिबार इङ्ल्यान्ड 112 रनमै अल आउट हुँदै बाजबल युको सबैभन्दा न्यून योगफलमा समेटियो। पाकिस्तानलाई जितका लागि 36 रनको सामान्य लक्ष्य मात्र आवश्यक परेको थियो। उक्त लक्ष्य मात्र 19 बलमा एक विकेटको क्षतिमा पूरा गर्यो। कप्तान शान मसुदले विजयी छक्का हान्दै पाकिस्तानलाई 3 म्याचको सिरिजमा 2-1 को ऐतिहासिक जित दिलाए। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा नटिङ्घम फरेस्ट विजयी भएको छ। शनिबार बिहान प्रिमियर लिगको इस्ट मिडल्यान्ड डर्बीमा नटिङ्घम फरेस्ट लेस्टर सिटीमाथि 3-1 को जित निकाल्दै पाँचौं स्थानमा उक्लिएको छ। इजरायलले इरानमा समेत आक्रमण गरेको छ। गाजामा प्यालेस्टाइन, लेबनानमा हिजबुल्ला र यमनमा हुथी लक्षित आक्रमण गर्दै आएको इजरायलले शनिबार इरानको राजधानी तेहरानमा समेत आक्रमण गरेको हो। गाजाको स्वास्थ्य मन्त्रालयले इजरायली सेनाले उत्तरी गाजाको अन्तिम कार्य अस्पतालमा सयौं बिरामी र कर्मचारीलाई हिरासतमा लिएको बताएको छ। इजरायली सेनाले कमल एडवान भित्रलाई निशाना बनाएका थियो। इरानी सैन्य अखडाहरूमा इजरायलको निशानाबद्ध आक्रमण जारी छ। इजरायली क्षेप्यास्त्र आकाशमै ध्वस्त पारेको इरानी दावी रहेको छ। दुवै देश पूर्ण रूपमा युद्धमा गए विश्व नै प्रभावित हुने चिन्ता बढेको छ। इरानमा इजरायली आक्रमणपछि इराकको सबै विमानस्थल प्रभावित भएका छन्। क्षेत्रीय तनावलाई ध्यानमा राख्दै नयाँ सूचना जारी नभएसम्म देशका सबै विमानस्थलको सम्पूर्ण हवाई सेवा बन्द गरिएको छ। र युक्रेनमा शनिबार भएको रुसी क्षेप्यास्त्र आक्रमणमा 5 जनाको मृत्यु भएको छ, 11 जना घाइते भएका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन अघि नेपाल गम्भीर छलफलमा। वन मन्त्रालयको नाम नै परिवर्तन गर्ने तयारी। कोप 29मा जलवायु जन्य मुद्दाको नेतृत्व नेपालले गर्ने प्रयत्न।
सबभन्दा बढी असर पार्ने र असरलाई रोक्न सक्ने भूगोल यही हो।
सरकार विरुद्ध माओवादीको शक्ति प्रदर्शन। भ्रष्टाचार र सुशासनको मुद्दामा सरकारमाथि प्रश्न। सरकार ढाल्ने योजनामा नरहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। सरकार आफै कुहिएर झर्ने तर्क।
हामी तपाईहरुलाई अहिले नै गलत्याउने भनेका पनि छैनौँ, गर्दैनौँ पनि।
सरकारको 100 दिन उपलब्धिप्रति सत्तारूढ दलकै नेताहरूको असन्तुष्टि। सरकारले सही दिशा समात्न नसकेको भन्दै कंग्रेस नेता कोइराला असन्तुष्ट।
जुन विभाजन सम्बन्धी अध्यादेश ल्याएर के गर्न खोज्नु भएको उहाँहरू?
सार्वजनिक मञ्चबाटै सरकारको आलोचना। गैर आवासीय नेपाली एनआरएनलाई नागरिकता दिन थालिए पनि असन्तुष्टि कायमै। वंशजकै नागरिकता पाउनुपर्ने आवाज चर्काउन सुरु। नेपालमा लगानी गर्ने र प्रतिफल विदेश लैजाने रणनीति।
केही गरौँ भन्ने सोच बनाइरहेका नेपालीहरूलाई त्यो नागरिकता कायम गर्दाखेरि राज्यलाई बेफाइदा हुँदैन भन्ने चाहिँ हाम्रो तर्क हो।
र खेलकुदको विकासमा प्रदेश र स्थानीय सरकारको सक्रियता बढ्यो। खेल क्षेत्रको परियोजनाले गति लिँदै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट र रङ्गशाला निर्माणमा बागमती प्रदेश र भरतपुर महानगरपालिका सक्रिय। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। चितवनमा प्रधानमन्त्रीको पुतला दहन रोक्न नसकेको भनेर जिल्लाका सीडीओ र प्रहरी प्रमुखलाई सरकारले सरुवा गरिदिएको छ। लोकतन्त्रमा यस्ता चान्चुन विरोध पनि सहन नसक्ने प्रधानमन्त्रीमा राजसी ठाँट सुरु भएको हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।